हर्क साम्पाङ काम लाग्ने मान्छे होइन जस्तो लाग्छ साथीहरू, किनभने उति बेलै रोएको छ, उति बेलै रिसाएको छ, उति बेलै तल्लो स्तरको नीच हरकत गरेको छ, उति बेलै ठुलो एउटा भ्लादिमी एउटा माथिल्लो स्तरको नेता हो जस्तो गरेको छ। पोडियममा जाँदा, संसदको पोडियममा जाँदा त्यस्तो देखाएको छ। अर्को दिन चाहिँ तल्लो स्तरको एउटा सानो जडियाले गर्न सक्ने एउटा हैसियतको हरकत गरिरहेको छ हर्क साम्पाङजीले। धेरैले गालीहरू धम्कीपूर्ण, एकदम सुन्नै नसकिने अश्लील खालका गालीहरू हर्क साम्पाङलाई गरिएको छ। हर्क साम्पाङ मलाई लाग्छ उनी चाहिँ टाली गाली भइरहोस्, आफ्नो चर्चा आइरहोस्, मिडियामा हर्क साम्पाङको कुरा आइरहोस् जस्तो उनलाई लाग्छ जस्तो मलाई लागिरहेको छ। एक त उनले सामाजिक सञ्जालमा चर्चा कमाएर डलर कमाइरहेका छन् जस्तो मैले पहिले पनि भनिरहेको थिएँ। स्ट्याटसहरू हरेक दिन उही कुरा, तपाईँको एक दिनमा 100-150 स्ट्याटसहरू, हरेक कुराहरू चाहिँ चर्चा बढाइ चढाइ सामाजिक सञ्जालमा गर्ने। हुन त उनको पार्टी पङ्क्ति नै त्यस प्रकारको रहेको छ, सामाजिक सञ्जालबाट कमाइ कजाइ गर्ने र त्यसैबाट घुम्ने फिर्ने खालका उनका महासचिवहरू, उनका कोषाध्यक्ष भन्नेहरू, पार्टीका हरेक व्यक्तिहरू त्यस प्रकारकै छन्। श्रमदान भनेको छ, माछा पकाएको छ, मासु पकाएको छ, फ्राई गरेको छ, झोल त्यस्तै बनाएको छ, दुईटा ढुङ्गा टिपेर फालेको छ, अनि चाहिँ भेराइटी भेराइटी चाहिँ त्यहाँनिर ठुल्ठुलो भाँडामा चाहिँ त्यो प्रकारको खानपिनको व्यवस्था छ। अनि त्यसको हरेक सामाजिक सञ्जालमा भिडियो बनाएर चाहिँ युट्युबमा, फेसबुकमा, टिकटकमा चाहिँ चर्चा बटुलेको छ, त्योबाट चाहिँ डलरहरू कमाएको छ। त्यस तपाईँहरूले देख्नु भएकै छ संसदमा हर्क साम्पाङको शैली तपाईँ देख्न सक्नुहुन्छ। कुनै दिनमा चाहिँ एकदम बेस्ट भ्लादिमी टक्क नेपाली टोपी लगाएको एकदम स्ट्यान्डर्ड लेभलको, हाई लेभलको संसदको पोडियमबाट ठुल्ठुला कुरा गरिरहेको देखिन्छ भने अर्को दिन उति नै बेला नीच तल्लो स्तरको त र मम त्यो प्रकारको एउटा तपाईँको त्यहाँनिर रोक्ने मान्छे नभएपछि त्यहाँनिर एउटा मान्छेमा समता समात हुने त्यो प्रकारको झगडा कलह र एउटा त्यहाँनिर जनधनको क्षति हुने खालको प्रवृत्ति भएको मान्छे हर्क साम्पाङ र उनको टिम रहेको छ। एक समय थियो बालेन शाहसँगै उनले धरानको मेयर जित्दै गर्दा र त्यसपछिका केही श्रमदानहरू हेर्दै गर्दा बालेन शाह, रवि लामिछाने भन्दा पनि हर्क साम्पाङलाई सबैले मान्थे, म पनि मान्थे। वाह क्या गजबको श्रमदान गर्ने, कति राम्रो मान्छे निस्कियो भनेर हामी सबैले उनीतर्फ ध्यानाकर्षण र उनलाई मानेको कुरा पनि थियो। तर उनी कहाँबाट फलप भए भन्दाखेरि जब धरान र त्यस आसपासमा उनको धार्मिकता, उनको चाहिँ त्यो कल्चर, त्यहाँनिर चाहिँ गोरु काटेर खान पाउनुपर्छ भन्ने उनको पार्टीमा लागेका, पछाडि लाम लागेका व्यक्तिहरू उनको पार्टीमा कस्ता व्यक्ति छन् त, त्यो चाहिँ प्रमाणित हुँदै गयो। मन्दिरको अगाडि चाहिँ चर्च बनाउन उनले जब त्यहाँनिर विवाद भयो, उनको त्यो शैली, त्यसपछि उनले तिजको बेला रातो साडी लगाउने, रातो टिका लगाउने, दसैँमा हाम्री छोरी चेलीहरू के भएको भन्दै तथानाम गाली गरेको, विभिन्न जात र धर्मलाई चाहिँ उनले आफ्नो जाति आफ्नो समुदायले त्यहाँनिर हेलमेल गर्नु हुँदैन भन्ने कुराहरू जब उनको भिडियोहरू आइपुग्यो तब नेपाली जनताले उनलाई चिनिसकेका छन् र उनी अब जति नै म नै ठुलो हो, म नै प्रधानमन्त्री बन्नुपर्छ, म नै एउटा यो देशको सच्चा हो भनेर एउटा राष्ट्रियताको ढ्याङ्ग्रो जति बजाए पनि उनी अन्तत जति पावरमा जति शक्तिमा जान्छन् देशमा अशान्ति, साम्प्रदायिकता त्यो प्रकारको मचिन्छ भन्ने कुरो नेपाली जनताले थाहा पाइसकेका छन्। रिसको पोको हर्क साम्पाङ कति बेला रोएको छ, कति बेला हाँसेको छ, कति बेला अर्कालाई अवहेलना गरेको छ, कति बेला अब मिल्छ कि क्या हो, अब चाहिँ स्ट्यान्डर्ड लेभलबाट चलेको छ, मेलमिलापमा चलेको छ भन्ने हुन्छ। उति बेलै जडियाको प्रवृत्ति चाहिँ हर्क साम्पाङले देखाइरहेको मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो विश्लेषण चाहिँ त्यस्तो लाग्छ। पछिल्लो चरणमा चाहिँ उनले देशलाई फाइदा भन्दा पनि एक प्रकारले भन्ने हो भने जति कति उनले चाहिँ समस्यालाई बल्झाउनेतर्फ चाहिँ अगाडि बढेको देखिन्छ।